सम्पूर्ण दर्शकवृन्दहरूमा जय मसीह, नमस्ते अनि मेरी क्रिसमस 2024को। आज 24 दिसम्बर हामी चौरस्ताको राजभवनको अगाडि प्राङ्गणमा विशेष गरी किङडम अफ गड एसेम्ब्ली मिनिस्ट्रीबाट आज यो सानो क्रिसमसको उपहार लिएर हामी दार्जिलिङमा आएको छौँ। क्रिसमस आफैमा एउटा उपहार हो, किनकि क्रिसमस चाहिँ सेन्टा क्लसले दिने उपहार होइन। यो चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई पृथ्वीमा उपहारको रूपमा दिनुभयो। अनि क्रिसमस आफैमा एउटा गिफ्ट भएको कारणले गर्दा ईश्वरले संसारलाई आफ्नो पुत्र मानिसको लागि उपहारको रूपमा दिनुभएको कारणले उहाँ संसारमा आउनुभयो र उहाँ चाहिँ संसारमा आउनुको मुख्य उद्देश्य मानिसहरूमा प्रेम बाँड्नको निम्ति, स्वर्गीयको शान्ति, स्वर्गीयको राज्यको आनन्द दिनको निम्ति परमेश्वरको पुत्र येशू ख्रीष्ट संसारमा आउनुभयो। यसकारण आज हाम्रो Kingdom of God Assembly Ministry छ, जो 2 सालदेखि हामीले नयाँ मण्डली स्थापना गरेका छौँ र हामीसित इन्टरनेसनल रूपमा हाम्रो नेपाल अनि साथै दार्जिलिङ विभिन्न ठाउँहरूमा, सिक्किममा, कालिम्पोङमा यो मण्डलीहरू स्थापना भएको छ। र हामीले यही कुराहरूको शिक्षा दिइराखेको छौँ कि हामी पृथ्वीमा यदि जिउँछौँ र बाँच्छौँ भने आफ्नो लागि मात्र होइन, हामी अरू र समाजको लागि पनि बाँचौँ भनेर। र आज जति पनि ठन्डा महिनाको मौसममा खाँचो र समस्याहरूमा भएका मानिसहरूलाई प्रेम बाँड्नको निम्ति सित्तैमा यो उपहार मण्डलीले आफ्नो आफ्नो यथाशक्ति आफ्नो एउटा सहयोगको लागि जुन भेटीहरू पठाउनु भयो, त्यो भेटीहरूबाट यो वितरण गर्नको लागि हामी यहाँनिर आएको छौँ। र तपाईँहरू सबैजनालाई क्रिसमसमा प्रभुले आशिष दिउन्, ईश्वरले आशिष दिउन्, तपाईँको परिवारमा शान्ति छाउन्, आनन्द छाउन् भनेर हामी यो सन्देश दिँदै किङडम अफ गड एसेम्ब्ली मिनिस्ट्रीबाट तपाईँहरू सबैलाई क्रिसमसको शुभकामना, साथै आउँदो 2025को पनि अहिलेबाट नै हार्दिक शुभकामना दिन चाहन्छौँ। आज हामीले विशेष गरी हामीसित केही लुगाहरू छ र ब्ल्याङ्केटहरू छ अनि 34 परिवार चाहिँ को लागि चाहिँ हामीले ब्ल्याङ्केटहरू किनेर ल्याएका छौँ। र आउँदो दिनहरूमा हाम्रो यस्तो कार्यक्रम चाहिँ हामीले विगत यो 15 अगस्तमा पनि तल गरेको थियौँ, ब्लड डोनेसन क्याम्प सँगसँगै रासन पनि वितरण गरेको थियौँ भने आज चाहिँ हामीले जम्मा 34 परिवारहरूको लागि यो ब्ल्याङ्केटको वितरण र कपडाहरू ल्याएर आएको छौँ। किङडम अफ गड एसेम्ब्लीको मुख्य हाम्रो चाहिँ आउँदो दिनहरूमा हामीले वृद्ध आश्रमहरूमा गएर काम गर्ने अनि वृद्ध आश्रम र अनाथ आश्रममा गएर काम गर्ने पनि हामीले निर्णय लिएका छौँ। र त्यो सँगसँगै फुड डिस्ट्रिब्युसन कार्यक्रमहरू पनि आउँदो जनवरीमा को पहिलो हप्ताभित्रमा हामी गर्नेछौँ।